अतिथिहरू सम्पूर्णमा र उपस्थित खेलकुद प्रेमी महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वीकार्नुहोस् नमस्कार। आज सायद म यो सक्खनीमा पहिलोपटक यो भलिबल प्रतियोगितामा उपस्थित छु। भाइहरूले दाइ भलिबल राख्दैछौँ भनेर चाहिँ अस्ति भर्खरै चाहिँ जानुभएको थियो फर्सा टिकटमा। त्यसमा चाहिँ भलिबल भनिसकेपछि फेरि म हुरुक्कै हुने अनि गर्नुपर्छ, यो भलिबलले एउटा युवाहरूलाई खेलाडी साथीहरूलाई एकीकृत गर्ने काम गर्छ। अब एउटा व्यस्त मान्छेलाई पनि यहाँसम्म समयको एउटा व्यवस्थापन गरेर यहाँसम्म ल्याउने एउटा वातावरण र कतिपय सहयोग गर्ने चाहना हुँदा हुँदै पनि सहयोग गर्ने ठाउँ नपाएका मान्छेहरूलाई पनि एउटा सहयोग गर्ने चाहिँ वातावरण र अब खेलकुद छँदैछ। भलिबलको चाहिँ एउटा राष्ट्रिय स्तरमा नेपालको राष्ट्रिय खेल नै भलिबल भएको नाताले भलिबल क्रेज अलिकति ज्यादै छ, बढी छ, तर त्यसलाई अलिकति व्यवस्थित रूपमा हामीले राख्न सकेका छैनौँ। मलाई एकदम खुसी लागिरहेछ हाम्रो आदरणीय व्यक्तित्वहरू यो क्लबलाई आर्थिक, नैतिक, भौतिक रूपमा जे जति चाहिँ सहयोग गर्नुभएको छ र भाइहरूले पनि जे जसरी आफूलाई प्रस्तुत गराएर सहयोगको लागि ठाउँ ठाउँमा पुग्नुभयो, खट्नुभयो, अत्यन्तै यो खुसी व्यक्त गर्न चाहन्छु म। आज एकदम खुसी लागिरहेछ भाइहरूले यो मलाई दुई चार शब्द राख्ने मौका पनि दिनुभयो। यो एकदम यो क्लबप्रति म आभार व्यक्त गर्न चाहन्छु र आर्थिक, नैतिक, भौतिक, सामाजिक रूपमा भविष्यमा यस क्लबले कस्ता खालको कार्यक्रम लिएर आउँछ, हामी पनि त्यसमा साथ र सल्लाह सुझावको रूपमा चाहिँ हमेसा एभ्री सेकेन्ड 24 our हामी तयार छौँ। म तयार छु भाइहरूलाई यो आगामी साल यो क्लब अत्यन्तै एउटा प्रगतिको पथमा चाहिँ लम्किँदै जाओस् र हाम्रो आदरणीय समाजसेवी बुद्धिजीवीहरूले पनि यो क्लबलाई अत्यन्तै आफ्नो कार्यक्रम भनेर तन मन धनले चाहिँ सहयोग गरिदिनु होला र खेलाडी भाइ बहिनीहरूले पनि एकदम खेललाई मर्यादित ढङ्गले, अनुशासित ढङ्गले एउटा खेललाई आफ्नो करियरकै रूपमा विकास गर्ने चाहिँ एउटा सोचले चाहिँ अगाडि बढिदिनु होला, अनुशासन कायम गर्नुहोला। एउटा कोअपरेसन, कोअर्डिनेसनको चाहिँ एकदम जरुरी छ। खेलकुद या एउटा कुनै पनि कार्यक्रम गर्न एकदमै गाह्रो छ। मैले पनि अस्ति भर्खर एउटा कार्यक्रम गरेको थिएँ, त्यहाँ हाम्रो मलाई चाहिँ यति बेला पनि नोटिस गरिरहनु भएको छ हाम्रो आदरणीय पत्रकार भन्न रुचाउँछु म, लोकल पत्रकार, हाम्रो हेलो नेपालका सञ्चालक हुनुहुन्छ चित्र गुरुङ सर, उहाँले मेरो कार्यक्रमलाई पनि एकदम हाइलाइट गरिदिनु भएको थियो। सबैलाई म मेरो कार्यक्रमलाई यो हाम्रो सक्खानी युवा क्लबका भाइहरूले एकदमै अत्यन्तै तनमन धनका साथ चाहिँ एकदम लाग्नु भएको थियो। त्यसैले आज म बाध्य भएर म एकदम व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुन पाएँ, भएँ, खुसी लागिरहेछ। आगामी दिनमा चाहिँ यस क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सहयोगी मनहरूलाई पनि पुनः म मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमको अन्तिम दिनसम्म सभ्य एवं भव्य रूपमा सुसम्पन्न हुनेछ भन्ने पूर्ण अभिलाषाका साथ यस कार्यक्रममा बोल्ने मौका दिनुभयो, त्यसका लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै म मेरो सानो मन्तव्य यहीँ सम्पन्न गर्न चाहन्छु। धन्यवाद। जय भलिबल।